ल, सम्पूर्णलाई our Dharan online मिडियामा स्वागत छ। आज बिहानै निकै चिसो थियो, तर ठ्याक्कै 11 बजे भयो, धरानको मौसम खुलेको अवस्था। बिहानै चाहिँ हुस्सु लागेर निकै चिसो भएको थियो। ल, आजको बिहानैको अपडेट, पर्यटकहरू आउने क्रममा न्यानो घाम लागिरहेछ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यतापट्टि पनि इन्टरलक लगाएपछि साँच्चै गजबको बनिएको छ हाम्रो डाकरे दाजुहरू। ल, यहाँ सयपत्री फुल छरिएको अवस्था। ल, आज चाहिँ छाना लगाइसक्नु भएछ।
ल नमस्ते। हजुर, बनाउनु पर्छ नि देशको लागि राम्रो।
आज खाना नखाने हो?
आएर आएको, अब फेरि जान्छु होला।
हो? के खाना खानु?
दाइ एक्लै अनि तल जानु, दाइ तल जानु भएन रहेछ भनेर खाएर आएको म।
हो? अनि फेरि खानु जाने?
होइन, अब सुत्नु जाने त्यही घरमाथि क्या, यसो एकछिन रेस्ट गर्ने यसो।
कहाँ सुत्नु चाहिँ? ए, घरमाथि चाहिँ। आज त छाना लगाइसकिएछ त नि
छाना अलिअलि बाँकी छ होला त्यहाँ भित्रभित्र ओल्डिङ।
भित्र चाहिँ, तर माथि चाहिँ भइसक्यो।
ओल्डिङ भइसक्यो।
आहा आहा, कतिको जाडो थियो आज बिहान
बिहान तिनजनाले गऱ्यौँ। आज बिहान निकै हुस्सु नै लाग्यो, सेतो सेतो बादल हुस्सु नै होला अब त्यो।
है? चिसै थियो।
हजुर, चिसो थियो नि, मान्छेहरू नै आउँदैछन्, भिडभाडै छ एकदम बिहानदेखि।
बिहानैदेखि सुरु भयो। आज त नयाँ साल हो, इङ्ग्लिस नेपाली त होइन, इङ्ग्लिस नयाँ साल।
हजुर, राम्रै हुँदैछ भनौँ न। टाढाकोहरूले पनि अब यहाँको अब यस्तो होइन, अब राम्रो पार्क खनेको कारणले चाहिँ यसो आउनुलाई एकदम खुसी छन्। यहाँ राम्रो बन्नेछन् भन्नुहुन्छ सबैजनाले, एकदम मनदेखि नै खुसी हुनुहुन्छ।
खुसी छन्। आज चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ?
आज हामी यही ओल्डिङ गर्दैछौँ, ढलाइ गर्दैछौँ।
ए, यो मूर्तिलाई सेटिङ हो,
हजुर, यहाँ छेउछेउमा सबैतिर मिलाएर ढलाइ, अनि यहाँ यसो सघाउने म चाहिँ लेबर हेल्पर भनौँ न, हेल्पर म चाहिँ मिस्त्रीको हेल्पर।
हेल्पर। ए, भनेपछि अहिले रेस्ट कति? 11देखि 1 बजीसम्म 2 घन्टा।
1 बजीसम्म। हजुर, ल नमस्ते।
ल,
ल म चाहिँ अब।
यता हाम्रो सोल्टी चाहिँ अब पुरै सिरियस तरिकाले हो। के हेर्नुभएको सोल्टी? ए सोल्टी,
मोबाइल मोबाइल।
आज सिद्धेको हो यो छाना?
सिद्धिन बाँकी छ अलि, अब लगभग सिद्धियो राख्न चाहिँ। अब अलिक अब यसलाई दह्रो हान्नु पर्यो नि एकचोटि।
ए, यसलाई भित्रबाट सपोर्ट दिने?
उम्,
ए, चैत वैशाखको हावाले पनि केही नगर्ने होइन, त्यतिको त हुनु पर्यो।
उम्।
ल, हातमा त टोपी आएछ त, तपाईँको हो?
खै केटाहरूले कसिएको के
आज बिहानको वेदरले त पुरै चिसो होला जस्तो लागेको थियो है, खुल्यो।
मौसम त बिग्रियो नि आजबाट।
आहा, ल, तर अहिले त घाम लाग्यो नि त। This one is ठुल्ठुलो पत्ताले मुनि छारी बनाइएको छ, देखिरहनु भएको छ तपाईँहरूले। फोटो खिच्ने, भिडियो बनाउनेहरूको हामी यहाँ भिडै प्राय देख्न सक्छौँ। आज पनि बिहानै भए पनि यहाँ पर्यटकहरू आउने क्रम जारी नै छ दर्शक महानुभावहरू। यस्तो छ यो ठाउँमा चाहिँ विशेष श्रमदान चौतारी बनिँदैछ। अनि अलिकति कति मासतिर चाहिँ तपाईँको गोर्खा चौतारीको काम पनि धमाधम भइरहेको छ। यहाँ देखिरहनु भएको छ तपाईँहरू, फुलहरू ढकमक्क फुलेको छ।
दर्शक महानुभावहरू, यो श्रमदान चौतारीको काम लगभग छाना लाउने काम आज चाहिँ सम्पन्न भइसकेको अवस्था छ भनेदेखिले अझै रिपेयरिङ गर्न, अझै त्यहाँनिर मूर्ति जाम गर्न थोरै काम बाँकी रहेको अवस्था छ। अब मेन मूर्तिहरू आउनु बाँकी छ, त्यसपछि लगभग सम्पन्नको अवस्था छ यो श्रमदान चौतारी भने। यतापट्टि पुरै गोर्खा पार्क, लौरेहरूको पार्क यहाँनिर लगभग यसको पनि स्ट्रक्चर जुन चाहिँ उठिसकेको छ, काम धमाधम गर्दै हुनुहुन्छ। ल, अलिक साह्रो कराउँ न माथि सुन्ने गरी, अलिक ठुलो कराउँ न। त्यही त माथिबाट हेर्नेको। ल, यो माथि भेरेटर जाने बाटो हो, त्यहाँदेखि श्रम पार्क अवलोकन।
रोप्नु पर्थ्यो।
होइन, तपाईँलाई त जाडोमा चाहिँ कपाल काटौँ काटौँ लाग्यो क्या हो आज?
होइन, हिजो अलिकति यसो बिहान ऐना हेरेको थिएँ कि अलि आफैले आफैले अलिक लाज लाग्यो क्या, कपालले अलिक अर्कै अर्कै जस्तो लाग्यो। र अब यतातिर बिहानदेखिको बेलुकासम्म मान्छे हेरेको हेरेको गर्नुपर्छ। अब मैले मात्रै हेर्ने, उनीहरूले पनि हेर्लान्, हेर्छन्।
उनीहरूले पनि हेरिहाल्छ,
त्यसले गर्दा अलिकति
झन् भिडियोमा पनि आइछ होइन।
कुनै बेलामा त के छ भने भिडियोमा चाहिँ हेर्दाखेरि अर्कै, यहाँ रियलीमा त अर्कै रहेछ भन्नु थालिसक्यो क्या बाटो हिँड्ने।
ए अँ, बाटो हिँड्नेले
अन्त ल्यात्त भनेर बिहान बेलुका गएर राति नै पो
राति दिएको त बिहान त चिसो पो आयो त नि पुरै
बिहान त के को तलतिर बाटै नदेख्ने।
है। तर बिहानको वेदर हेर्दा त आज पुरै चिसो होला जस्तो लागेको थियो, तर जस
यता पनि आउँदा आइपुग्यो एकछिन त निकै आउँदैन म ठिकै छ यतिको त।
घाम लाग्यो होइन।
होइन, अब न्यु इयरको लागि त्यो मान्छेहरूलाई अलिकति जिउ तताउनु पर्छ नि त, त्यसले गर्दा पनि हो।
होला हौ। ल, बिहानैदेखि चहलपहल सुरु भएछ आज।
चलपल हुँदैछ अब।
आज तपाईँ हामी चाहिँ के गर्दैछौँ यहाँ
तपाईँ हामी चाहिँ यहाँनिर यस्तै यसलाई अब यो काक्रा टोक्री सपोर्टहरू लाउने काम त्यस्तै हुँदैछ।
हो? अझै धेरै छ है यहाँ। छाना पनि बस्छ होइन? त्यो छाना चाहिँ के फलामकै हुने हो कि के पाता फाइबरको हुन्छ छाता?
खाना बस्छ नि। होइन, फाइबर त्यो तल बस्छ नि त्यस्तो बस्छ।
ए ए ए त्यस्तो चाहिँ बस्छ यहाँ चाहिँ। ए तपाईँहरूले चाहिँ यो फ्रेम मात्रै बनाइदिनु हुने होइन?
फ्रेम मात्रै यो जुन माथिबाट यो उठेकै हुन्छ, तलबाट यस्तो पानी चाहिँ यता एकपट्टि झर्ने बनाइन्छ।
ए तर तपाईँहरूले पनि साह्रै छिटो उठाउनु भयो नि त,
छिटो होइन, हाम्रो बुझाइअनुसार त ढिलो भयो, किनभने अब 9 दिन 10 दिन भइसक्यो, यो सक्नुपर्ने हो,
ढिलो भयो है।
तर अझै ढिलो भएको छ। अझै पनि लाग्छ हप्ता दिन त, हप्ता दिन अझै लाग्छ।
अझै लाग्छ हप्ता दिनमा। के के बनिन्छ हप्ता दिनमा अब?
किन हप्ता दिनमा अब के भनिन्छ भने यसको यो निया अलिकति यसको बनाइन्छ, अनि यसै उ त्यसको सपोर्ट लाग्छ नि, सबै सपोर्ट लगाइन्छ वरिपरि, सबै सपोर्ट लगाइन्छ, ठाडो माथि लाउँदा सबै सपोर्ट लगाउँदाखेरि अझै अब बिहानदेखि यतिमा लागिसकेको छ उनीहरू दुइटामा, अझै कति थुप्रो छ नि।
ए सबैमा। ए थुप्रै छ, थुप्रै
अनि त्यसलाई वेल्डिङ गर्दा ग्राइन्डिङ गर्दा लाग्छ हप्तै।
लाग्छ।
भनेपछि अझै यहाँनिर काम तपाईँहरूको अझै निकै दिनै रहने रहेछ होइन?
4-5 दिन 4-5जना भन्दा पनि त्यति चाहिँ मान्छे लाग्दैन, दुईजना मान्छेले चल्छ, दुईजनाले चल्छ।
चल्छ काम।
तर लाग्नु चाहिँ हप्ता दिन चाहिँ अझै लाग्छ। भयो।
चिटिक्कको बनिँदैछ। जस यहाँ हाम्रो दाईहरू लागि पर्नु भएको छ। यता भाइको चाहिँ अब के खाना खाने समय भएको हो? भाइ त तल होला होइन आज
मेरो तल थियो ड्युटी, अनि सँगै खाना खान जाउँ भनेर बसेको।
पर्खेको? आज तलको छाना सिद्धिन्छ।
सकिसक्यो,
सक्यो?
फ्लोरिङ छ, सपोर्टहरू दियो।
ए सक्यो होइन। अनि अब यतै आउने होला होइन फेरि जोडिनु?
यतै हो, यतै।
बिचरा हिजो माया मारिरह के अरे मन दुखाइरहेको थिएँ, साथीहरूले त मलाई किक आउट गर्यो नि भनेर। हो यहाँ हो, मलाई त एक्लै तल खेदाइहाल्यो नि भन्दै थिएँ क्या। जे होस् आज भेरेटार चाहिँ निकै रमाइलो हुने रहेछ होइन, निकै मान्छे यहाँ माथिबाट हेर्दैछ हामीलाई।
हजुर,
कराइदिनु त एकपल्ट।
पछि चाहिँ यहाँ धेरै रमाइलो हुन्छ होला त्यो माथिबाट हेर्दा, यो बनिसकेपछि।
माथिबाट हेर्दा दामी त हुन्छ, तर त्यहाँबाट मान्छे लड्न पनि सम्मान हुन्छ, बार छ त्यहाँ।
बार छैन नि
छैन त्यतिकै छ त्यो।
तारको त यता।
ल तल्लोपट्टि श्रमदान चौतारी बनिँदैछ दर्शक महानुभावहरू, यतापट्टि चाहिँ गोर्खा चौतारीको काम धमाधम भइरहेको छ। यो ग्रिलको काम गरिरहनु भएको छ हाम्रो साथीहरूले। यसरी बनिँदैछ धरानको यो श्रम संस्कृति पार्क। देश विदेशबाट सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ, श्रमदान गर्नुभएको छ। यसरी काम हुँदैछ। यतापट्टि यो माथिल्लो भेग पनि लौरे मामाहरूले नै विशेष काम गर्दै हुनुहुन्छ। यो बनाउनको लागि भिजाउँदै हुनुहुन्छ। यता ठ्याक्कै गरा गरा बनाइदिनु भएको छ। यताको वेस्टेज जुन चाहिँ ढुङ्गा गिटीहरू निस्किएको थियो त्यो चाहिँ यतापट्टि यस्तो मजाको बारी बनाइदिनु भएको छ। विशेष मेहनत रहेको छ हाम्रो दुईजना यहाँ मामाहरू। प्रत्येक दिन म यहाँ यो ओसो पार्कमा अथवा श्रम संस्कृति पार्क एरियामा आउँदा चाहिँ उहाँहरूलाई यो गोर्खा चौतारीमा आएको देख्छु। यो देखिरहनु भएको छ, यस्तो बनिँदैछ है।
5 लाग्छ होइन।
5 लाग्छ।
यहाँ फुलहरू। सेवारो मामा,
सेवारो हजुर, सेवारो।
तपाईँहरू त दिनै यहाँ नआए त छिटै बुझ्दैन नि, दिनै जसो आउनेमा तपाईँहरू दुईजना
हो, कहिले कहिले अब मिस हुन्छ होइन प्रोग्राम ल्याउँदाखेरि, नत्र भने डेली नै आउँछौँ होइन।
डेली आउनुहुन्छ। के आउनै पर्छ भन्ने त छैन नि, आफै सो इच्छाले।
होइन, ड्युटी आफ्नो आफ्नो ड्युटी जस्तो हुन्छ कि, आज त म ड्युटी हो होइन, गर्दाखेरि अरू बेला पनि हामी आइरहन्छौँ नि त।
ए ए ए ए हजुर हजुर, त्यही त, अरू बेला त प्रत्येक दिन देखिन्छ नि तपाईँहरू त दुईजना जेस।
ऊ साथीको ड्युटी हुँदाखेरि म पनि आउँछु, म हुँदाखेरि ऊ पनि आउँछ होइन, हामी दुईजना आउँछौँ। अरू आउँदैन अब खै साथीहरू।
आएपछि यसो यो बिरुवा भिजाउनु हुने रहेछ होइन।
हो नि, विशेष हाम्रो त्यही हो, बिरुवा चाहिँ बिरुवा चाहिँ साह्रै भिजाउने काम गर्छौँ होइन।
आज चाहिँ ठ्याक्क बिरुवा भिजाउने काम।
यो अब अरू अरू साथीहरू त्यति आउँदैन, आउनु त आउँछ तर बिरुवाहरू भिजाउँदैन होइन।
जस बिरुवाहरू पनि गजबको भएको छ नि त होइन मामा?
गजबको भएको छ, आउँदैछ।
अब
फेरि हामीले माटो सबै थुपारेर हेरौँ न यहाँ खेतमा अलिकति चिसै रहन्छ नि,
माटो ठ्याक्क हजुर हजुर, माटो थुपारिदिनु भएछ। तर अलिक बाक्लो भयो कि मामा, पछि फल
बाक्लो भयो पछि फाँड्नुपर्छ यो।
अलिक ठुलो भएपछि चाहिँ।
अहिले यहाँ साथीलाई अप्ठ्यारो मानेर मात्रै पहिला अब मर्छ होला भनेर बाख्रो रोप्यो होइन।
त्यही त, यस्तो ठाउँमा होइन यस्तो बगर, यो त माटो त खासै देखिँदैन, ढुङ्गा गिटी मात्रै छ।
देखेर ढुङ्गै मात्रै छ नि, हो नि।
यस्तो ठाउँमा कसले सोचेको थियो र?
अन्त यो तिनवटा चाहिँ हामीले सारेको, यो अम्बक, त्यो पछाडिको, अनि यो यहाँ तल थियो कि त्यहाँ सारेर बच्चै छाडियो।
ए तल थियो यो। बचेछ। यो पनि ठ्याक्कै पलाइसकेको छ।
अब बच्यो।
यो जे होस् तपाईँहरू यहाँ यो एरियातिर पनि बनाउँदै हुनुहुन्छ।
हामी जे यो पनि हो हामीले बनाउँदै गरेको होइन। अब माटो फालिसक्यो, अब
यहाँ चाहिँ के तल खाल्डै भयो मामा, के हुन्छ हौ यहाँ?
होइन, अब ढलाइ गरेर हामी माथिबाट के अरे उमा के अरे वेल्डिङ गरेर होइन ढलाइ गर्छौँ वरपर।
मुनि चाहिँ के रहन्छ
भङ्गाइरहन्छ भङ्गाइरहन्छ।
हो?
एउटा यो कोठा चाहिँ एउटा कमान्ड पोस्ट भन्ने साथीहरूले भनेको छ होइन।
ए मुनि चाहिँ जे होस् कोठै हुन्छ, कोठै हुन्छ अन्डरग्राउन्ड।
कोठा हुन्छ, कोठा हुन्छ। यहाँ ढोका खोलिन्छ उतापट्टि होइन।
माथि चाहिँ बस्ने ठाउँ भयो होइन?
माथि चाहिँ हामी बस्ने ठाउँ बनाउँछौँ अनि माथि लाउँछौँ, ट्रस लाउँछौँ अनि वरिपरि बेन्ची, पुरा बेन्ची राख्ने हो, आराम गर्ने।
बेन्च राखिदिनुहुन्छ, आएर आराम गर्नु सकियो।
बर्खामा यता आउने, हिउँदोमा अब यस्तो तल। यहाँ चाहिँ अब खाना हुँदैन होइन बिचमा, त्यो वरिपरि चारचुर मात्रै हुन्छ।
बिचमा हुँदैन, पानी पर्यो भने सट्टै कुदे आयो।
पानी पऱ्यो भने यता आयो भने यसो अब पर्यटकहरू आउँदाखेरि आराम पनि गर्ने ठाउँ।
हो,
यो मेयर साहबले मागिवरी गरेको।
त्यही त धेरैको अब गुनासो हुनु त यहाँ पनि छ सानो सानो छानावाल त, तर त्यसले अलिक पानी पर्यो भने त छेक्दैन नि त।
त्यसले हुँदैन हुँदैन।
यसो घाम पानी अलिअलि पर्यो भने चाहिँ छेक्यो होइन, तर यहाँ चाहिँ तपाईँहरूको ठुलै बस्छ होइन पुरै।
जे यहाँ चाहिँ पुरै पुरै बस्छ, वरपर बस्छ, वरपर उता पनि यता पनि होइन, सबै पानी जस नपस्ने तरिकाले
हो।
बनाउँदैछौँ। अब यो मेयर साहबमै कुरा राखेर मेयर साहबले साह्रै मन पराएर कि लु ठिक छ यो भनेर त्यहाँदेखि
ए त्यही त धेरैको जनगुनासो पनि त्यही थियो क्या मामा, अलिकति अब यहाँ ओत लाग्ने ठाउँ भएन, घुम्ने ठाउँ त भयो।
भएन।
अचानक यहाँ त अब पछि बर्खामा त पानी परेको परेकै हुन्छ क्या, फेरि छिनमै घाम लागिदिन्छ, छिनमै पानी पर्छ, त्यो थाहा नै हुँदैन।
परेको परेको छ त, हो त नि, हो नि, हुँदैन। त्यसले गर्दाखेरि एउटा यहाँनिर के अरे मजाले हुन्छ तपाईँको बस्ने ठाउँ, अब बेन्ची राख्ने हो होइन। तर यसो आफ्नो खाजाहरू ल्याएर त्यहीँ खानु पाउँछ होइन। तर बिक्री गरेर गरेर खानु चाहिँ पाउँदैन, पाएन।
यहीँ बनाएर खानु पाएन, यसो नर्मल होइन ड्राई।
नर्मल आफूले बोकेर ल्याउने हो अनि खाने बस्ने।
ओहो, त्यही त ठ्याक्कै तपाईँले पनि कुरा गरिहाल्नुभयो। अलिकति खाने ठाउँको पनि क्या, अब ल्याएर कसैले त आउनुहुन्छ नि त यसो थोरै होइन, चिसोहरू के केहरू चाउचाउहरू, त्यो खाने ठाउँ पनि यहाँ त अहिलेसम्म त छैन नि त, जताततै बसेर खानु मिलेन, राम्रो देखिएन।
हो नि, हो नि, हो। जे ठाउँ पनि छैन छैन छैन। हजुर, जे
ए यो चाहिँ अलिक व्यवस्थित भयो नि त यता माथिल्लोपट्टि।
व्यवस्थितले बस्छ। अनि टोइलेट, युरोपियन टोइलेट पनि बनिन्छ एउटा।
फेरि टोइलेट पनि बनिन्छ अर्को।
एउटा यो माथिपट्टि
ए त्यसले भएन, त्यो फेरि अर्को पनि हुन्छ यहाँ।
अर्को हुन्छ। त्यो चाहिँ अब तपाईँको अब नर्मल पर्यटक यताउति होइन, अपाङ्ग यताउति अशक्तलाई चाहिँ त्यहाँ एउटा अर्को बनाउने हो।
ए ए अर्को बनाउँदै हुनुहुन्छ लौरे मामाहरूकोमा विशेष गरी होइन।
जे
तिनवटा पल्टनको हुनुहुन्छ होइन, सिङ्गापुरे, युके र इन्डियन लौरे।
तिनवटा पल्टन चाहिँ। हजुर,
अहिलेसम्ममा आर्थिक पनि भइसक्यो होइन, कलेक्सन गरिसक्नु भएको छ
आर्थिक तपाईँको भयो, हामीले नसोचेको आर्थिक उठ्यो, दुई नागिसक्यो।
है, दुई नागिसक्यो, क्लोज पनि गरिदिनु भएको छ अहिले,
क्लोज पनि गरिसक्यौँ।
आएको आएकै थियो।
आएको आएको अझै पनि अब दिन्छौँ भन्छ, अब खै अब पहिला अब भएन होइन। र खै
अब मेरै एउटा एकजना मामाको पेन्डिङमा बस्यो, म त मैले पनि पठाइदिनु भएको थियो 11,000, अब उहाँको पेन्डिङमै बस्यो, अब क्लोज भएछ, मलाई थाहा नै भएन।
ए जे क्लोज भयो अस्ति मङ्सिर 30 गतेदेखि क्लोज गरिदियो। युकेमा त अस्ति नै क्लोज भएको हो भन्दा डिसेम्बरमै।
हो ए ल, जेस तपाईँहरूको निकै ठुलो योगदान छ लौरे मामाहरूको धरान बनिनुमा।
जे गर्नुपर्छ।
हुन्छ हुन्छ मामा, म अब उता हाम्रो मामाको तर्फ जान्छु। यता दुईजना मामाहरू जहिले आउनुहुन्छ यो गोर्खा चौतारीलाई बनाउनलाई, हेरचाह गर्नको लागि आएर काम गर्नुहुन्छ अनि फर्किनुहुन्छ। यसरी बनिँदैछ है दर्शक महानुभावहरू। यहाँ ठुलो बस्ने हट बनिँदैछ, मुनि चाहिँ मर्निङ है मर्निङ,
आरामै।
आरामै नि। आज त अनि पुरै बेल्चा सहित है।
हजुर, यहाँ मेन्टेनेन्स फुलबारी।
ए यो ल माटो लगाइदिनु भएको,
हजुर, यस्तो लगाइदियो भने धेरै दिनसम्म चिसो रहन्छ कि।
चिसो रहन्छ हो। ल लौरेहरू जस निकै एक्टिभ हुन्छन्, जस्तै घरबारी सानो सागबारीहरू बनाएर रात दिन काम गरिरहेको देखिन्थ्यो। आज त भोलि त हेर्नु न हाम्रो मामा दुईजनाहरू चाहिँ, अरू त म खासै यहाँ देखाएको छुइनँ, दुईजना मामा चाहिँ दिनै आउनुहुन्छ
हजुर, त्यो ड्युटी पुरा गर्नु त आउनु पऱ्यो नि हजुर।
ड्युटी। ल जेस गोर्खा चौतारी बनिँदैछ, साथसाथमा यताको पनि बनाउँदै हुनुहुन्छ यो ठाउँ।
हजुर, यो पनि यता यो पनि बस्ने, त्यो तलतिर चाहिँ घुम्दै घुम्दै आएर गलेर भने यहाँ बसेर यसो खानेकुरो ल्याएको छ भने खाने, बस्ने, रेस्ट गर्ने ठाउँ। यो दुईवटा कोठा चाहिँ पल्लोपट्टिको चाहिँ, अनि यता वल्लोपट्टि चाहिँ तिनवटा पल्टनको आफ्नो आफ्नो हिस्टोरी राख्ने, अन्डरग्राउन्डमा मेपहरू राख्ने, जस्तो चाहिँ पुरानै मेपहरू त्यसो भनेर प्लानिङ गरेको छ पूर्ण र प्रेन्द्र साहबले।
ए हजुर हजुर, ए ए ए
त्यो प्लानिङ गर्दैछौँ।
गर्दै हुनुहुन्छ
हजुर, यहाँनिर अनि ऊ त्यहाँनिर एउटा टोइलेट युरोपियन टाइपको निकाल्ने अब सल्लाह भएको छ।
टोइलेट। ए
किन कोही खुट्टा दुख्नेहरू आउँछ होइन, कोही बस्ने आफै त नसकिँदैन, त्यस्तोहरू आयो भने चाहिँ बस्ने सजिलोको लागि त्यहाँ एउटा टोइलेट पनि त्यहाँ त्यो साइडमा नै निकाल्ने भनेर सल्लाह गरेको छौँ।
भनेपछि टोइलेट पनि बनिँदैछ। त्यही त, यो कस्तो थियो हेर्नु न, अब त्यहीको बारी जस्तै बनाइसक्नु भएको छ हेर्नु।
यो
यो युज नहुने कुराहरू जस्तै ढुङ्गाहरू होइन, अरू भए चाहिँ अब कता पुऱ्याएर हुन्थ्यो होला। यहाँ चाहिँ अब मामाहरूले चाहिँ विशेष यहीँ थन्को लाउने, यहाँको माटो ढुङ्गाहरू कहीँ नजाओस्।
यी थन्को लगाउने, पल्लोपट्टि त्यो माटो निस्केको छ, त्यो पनि पल्लोपट्टि बिरुवातिर नै यसरी लगाउने प्लानिङ गरेको छ कि। किन उ गर्नु, यो एकदम राम्रो माटो छ कि यो भित्रको माटो चाहिँ, यो चाहिँ एकदम मलिलो।
माथिबाट त्यो पहिला बगेर आउँदा होइन।
पहिला त्यो पानीमा बोकेर आएको तिनीहरू छ कि त्यसले गर्दा एकदम राम्रो छ।
ओहो,
अनि त्यो बाटो चाहिँ दाहिने बायाँ चाहिँ नफेक्ने खेरो, एक छिन एउटा छिन्का पनि खेरो नजाओस् भन्ने प्लानिङ।
यस त्यही त, यहाँनिर सबै कुरोको अब त्यहाँको सिमेन्टहरू त्यो ठुल्ठुलो कन्क्रिटहरू फुटेकोहरू सबै यहाँनिर युजमा ल्याउनु भएको छ क्या।
हजुर, अरू पनि सबै गएर लगा।
ढुङ्गा त त्यसै युजमा ल्याइहाल्नु भएको छ होइन, केही एउटा फ्याल्नु भएको छैन, यहाँको जे छ त्यहीलाई सदुपयोग।
हजुर हजुर हजुर, सही गरेको छु, त्यस्तै गर्दैछौँ हजुर। अब
जे होस्, गोर्खा चौतारीको लगभग स्ट्रक्चर होइन उठिसकेको छ।
अब गाना दिनु मात्रै बाँकी छ, जिउ त भइसकेको छ, अब गाना लाउनु मात्रै बाँकी छ। हजुर,
के छ यो कहिलेसम्मको टार्गेट छ मामा?
हाम्रो चाहिँ यो न्यु इयर्समा चाहिँ इन्चार्ज दिने भनेर को प्लानिङ छ, तर अलि अगाडि पनि हुनसक्छ।
न्यु इयर्स भनेको नेपाली वैशाखमा,
हजुर, नेपाली न्यु इयर वैशाखमा चाहिँ जिम्मा दिने भनेर प्लानिङ चाहिँ गरेको छ, तर सायद त्योभन्दा पहिला भयो भने पहिल्यै हुन्छ, तर
ढिलो भयो भने वैशाखसम्ममा चाहिँ पर्यटकहरूले यो हेर्नु पाए मजाले।
त्यतिमा चाहिँ क्लियर। हजुर, मजाले त्यहाँनिर बसेर हेर्नु पायो, घुम्नु पायो।
फेरि यो त अब यसो तलबाट हेर्नुभन्दा अझै यो बाल्कनीदेखि हेर्नु मजा आउँछ, त्यहाँ एउटा बस्ने ठाउँ।
यो ऊ त्यहाँ पनि बस्ने ठाउँ बनाइँदैछ, यहाँदेखि बन्ने रेलिङ राखेर माथिदेखि उँधो हेर्ने। पल्टनमा भन्छ हामीले त्यो ओपी भन्थ्यो कि, माथि ओपी बस्ने जस्तो माथि त्यस्तो अरू केमारूको छेउछेउतिर यसो टपमा ओपी बनाउँछ कि, त्यो जस्तो त्यो ओपी चाहिँ त्यो बनाउने।
ए हजुर हजुर, माथिदेखि हेर्ने तल होइन।
हजुर, तल
तर त्यहाँनिर त मामा अलिक सानो भयो भने त फोटो खिच्नलाई माथिदेखि राम्रो देख्छ नि त, तल खिच्दा त्यो त लाइन बस्नु पर्ने अवस्था पो हुन्छ होला त।
तल त हजुर।
माथि त अलिक ठाउँ सानो छ होइन।
ठाउँ छैन त त्यसलाई अलिक फरफुर गर्ने भनेको छ।
हो हो, फाडफुड गरेर अलिक राम्रै बनाएर चाहिँ होइन।
हजुर, रेलिङ राख्ने मान्छे नझर्ने गरी सेफ्टीको लागि त फेरि हामीले त ख्याल गर्नु पऱ्यो नि।
लौरेहरू त अब विशेष त्यसमा त
सेफ्टीमा त अब ख्याल गर्नु पऱ्यो। हजुर, सेफ्टी चाहिँ त्यहाँ गर्ने गर्दैछ भन्ने। अब मेबी रूप ल्याइसक्यो, आइसक्यो यति त।
रुख आइसक्यो यहाँ। अब धेरैको चासो थियो तल त्यो गोलो मात्रै आउँदा नि, जुन फाउन्डेसन मात्रै आउँदा के बना
यो गोलो मात्रै हुँदाखेरि घुम्न आउनेहरूले होइन यहाँसम्म माछा पालन गरेको के हो भनेर सोध्थ्यो। अहिले चाहिँ ए यस्तो हुँदो रहेछ भने अहिले त सबैले भन्छ। पहिला त माछा पाल्ने भन्थ्यो, कतले पाल्ने भन्दै थियो मान्छे।
अनि पोखरी जस्तै थियो त अनि नर्मली।
पहिला त माछा पालन रहेछ भन्दै त्यो हिँड्थ्यो कि, अहिले चाहिँ त्यो नक्सा हेऱ्यो, ए यो नक्सा जस्तो बनाउँदो रहेछ भन्ने मान्छे निकै रूप आइसक्यो।
हजुर हजुर,
त्यो हिँड्नेहरूले धेरै त्यसो भन्छ कि, हजुर निकै आइसक्यो भन्ने।
अहिले त पुरै है
अब अनि जङ्गल पनि यो सबै हाँगा, रुखको हाँगाहरू सबै नमिल्ने सबै काटकुट गरेर फर्स्ट चिल्लो बनाएको।
पुरै क्लियर सफा देखिया छ नि त अहिले त
हजुर हजुर हजुर, अब एक दुई दिनमा सबै क्लियर हुन्छ यिनीहरू, झन् सफा हुन्छ, तल्लो पनि हुन्छ, झन् म्याचिङ गर्छ।
है।
हजुर, यस्तै छ हजुर।
यस हाम्रो मामाहरू दुःख गरिरहनु भएको छ, धन्यवाद मामा।
ल हवस्, thank you हजुर।
ल यतापट्टि ठ्याक्कै कस्तो मजाको यो माटो यहाँ तलबाट
रोपिराखेको नि जाँदाखेरि फल्ना ठाउँमा मैले रोपेको हो, यस्तो हो,
यो गरेको भन्ने सम्झना रहोस् भनेर।
यहाँ त के रेलिङको लागि के के हो यो?
होइन, यो चाहिँ जस्तै कुना कुना आउँछ नि, यसमा चाहिँ फुलबारी फुल रोप्ने। अब यो माटो हाल्ने, त्यहाँदेखि फुल रोप्ने।
ए यो बाटो बाटोमा चाहिँ ए यो राम्रो माटो चाहिँ ठ्याक्कै हालिदिने।
हजुर, यो बाटोबाट टर्निङ टर्निङ, अब यो राम्रो माटो चाहिँ हाल्ने, यो टर्निङ टर्निङमा चाहिँ अनि त्यहाँदेखि सोलिङ गरेर फुल रोप्ने। पर बाटो उसमा त ठिकै छ होइन, यस्तै फटफट यो टर्निङ, यो बाटोको टर्निङ टर्निङतिर चाहिँ त्यहाँ फुल रोप्नुको लागि यहाँ।
ए हजुर हजुर। ए पुरा खन्दै हुनुहुने रहेछ। यो माटो नि यहाँबाट निस्केको कस्तो राम्रो माटो निस्केछ।
हजुर, यहाँ चाहिँ हजुर हजुर त्यही माटो, त्यो माटो यहाँ हाल्ने, त्यहाँदेखि फुल रोप्ने। यो दुइटामा चाहिँ जस्तै यो टर्निङ टर्निङमा चाहिँ यस्तो फुल रोप्ने बनाएको।
ए हजुर हजुर।
हजुर, आफ्नै माटो निस्केको।
ल ल हुन्छ त मामा। दर्शक महानुभावहरू, यसरी यहाँ ठ्याक्कै बारी जस्तो बनाइदिनु भएको छ। माटो पनि यता तल यो ट्याङ्कीबाट निस्केको सफा माटो, सफा भन्दा पनि राम्रो मलिलो माटो चाहिँ यसरी सदुपयोग गरिरहनु भएको छ। यहाँनिर जे जस्तो सामानहरू जस्तो यो फुटाएर निस्केको यो ठुल्ठुलो हेर्नु न कन्क्रिटहरू पुरै सदुपयोग गरिरहनु भएको छ। कहीँ कतै लगेर फ्याल्नु परेको छैन दर्शक महानुभावहरू। यसरी उहाँहरूले विभिन्न टेक्निक युज गरेर यो गोर्खा चौतारीलाई बनाउँदै हुनुहुन्छ, बनिरहेको छ। यो अन्डरग्राउन्ड कोठा हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यहाँनिर विभिन्न लौरेहरूको म्युजियम के के रहने कुरो पनि जानकारी दिइरहनु भएको छ दर्शक महानुभावहरू। यता तल्लोपट्टि चाहिँ गजबको एउटा गोर्खा चौतारी लौरेहरूको निशान बनिँदैछ। दर्शक महानुभावहरू, काम धमाधम भइरहेको छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने राउत अनलाइन मिडियालाई अवश्य सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।
यसरी पनि काममा अगाडि बढ्ने हो।
ल।
तर त्यस्तो फेरि बिजोग हुनु भएन नि त नि, सिधै सिधै आउनुपर्छ नि त।